विशाल भण्डारीको निर्देशनमा मंगलबारदेखि प्रसारण आरम्भ भएको कमेडी reality show कमेडी नाइट विथ च्याम्पियन कमजोर देखिएको छ। पहिलो भागमा प्रस्तुति दिएका अधिकांश नाम चलेका कमेडियनहरू प्रस्तुतिले दर्शकको अपेक्षा पूरा गर्न नसकेको देखिएको छ। विशेष गरी यो सोलाई लिएर आएका प्रतिक्रियामा पनि दर्शकहरूले मज्जा नआएको उल्लेख गरेका छन्। दर्शकहरूले यो सो हेरेर निन्द्रा लागेको भन्दै आलोचना पनि गरेका छन्। हिमालय टिभीमा प्रसारण आरम्भ गरिएको यो सोलाई प्राइम टिभीबाट प्रसारण भइरहेको अर्को कमेडी रियालिटी सो कमेडी दरबारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। तर पहिलो सो हेर्दा यसले विक्की अग्रवालको कमेडी दरबारसँग प्रतिस्पर्धा गर्न गाह्रो पर्ने देखिन्छ। यसअघि यो सोलाई दर्शकहरूले निकै मन पराएका थिए। यसैले आगामी दिनमा सोमा कलाकारहरूको प्रस्तुति र विषयवस्तु बुलन्द बन्ने अपेक्षा गर्न सकिन्छ। अध्यक्ष पदमा रहेकी दिपाश्री निरौलाको हाँसो पनि जबरजस्तीको देखिएको छ। पहिलो सोमा दीपकराज गिरी र जितु नेपाल अतिथिको रूपमा पुगेका थिए। उक्त सोमा भरतमणि पौडेल, सुमन कार्की, सुमन कोइराला, साजन श्रेष्ठ, मेक्सन गौडेल, सन्तोष थापा, कैलाश कार्की लगायतका नाम चलेका कमेडियनहरूले यो सोमा प्रस्तुति दिएका थिए। तर उनीहरूको प्रस्तुति फिक्का देखिएको छ। अर्कोतिर अधिकांश कमेडियनहरू दुई अर्थ दिने जोक्समा रमाउनु पर्छ भन्ने सोचबाट ग्रसित भएको देखिन्छ। यसले सोको आकर्षण बढ्ने भन्दा पनि घट्ने देखिन्छ। तपाईहरुलाई पनि हिजो मंगलबारदेखि सार्वजनिक भएको यो नयाँ सो कमेडी नाइट विथ च्याम्पियन्स कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला।